रमाइलो छ यहाँ, रमाइलो।
पकाएर खाउँला नि।
Welcome welcome, oh my god, मेवा चाहिँ तिमीलाई म दाम्लो बनाएर बाख्रासँग बाँधिदिन्छु के अरे। हेलो साथीहरू, आज चाहिँ म छु राधाको मामा घरमा अगेन। अनि आज चाहिँ म देख्न सक्नुहुन्छ यहाँ यो केराको अचार बनाउनको लागि अलिकति केरा लिएको थिएँ। यो केराको अचार खान भनेर चाहिँ मम्मीसँग आएको छु मामा घरमा, राधाको मामा घरमा। त्यहाँदेखि यहाँ आइसक्छ हाम्रो हजुरमा। हेलो भन्दैछु हजुरमा।
हेलो।
हाम्रो हजुरमा र मम्मी लिएर चाहिँ यो केराको अचार बनाउँदैछौँ। अब यो केराको अचार कसरी बनाउने, कस्तो हुन्छ, यो चाहिँ म तपाईँहरूलाई यहाँ फुल भिडियोमा देखाउँछु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। फर्स्टमा चाहिँ म यो केरालाई यसरी निकाल्छु। यो केरालाई चाहिँ यसको बाहिरको यो बोक्रा भन्ने कि छाला भन्ने, यो चाहिँ सबै तास्नुपर्छ। यो तासेर चाहिँ यसलाई चाहिँ उसन्ने, बोइल गर्ने हल्का। अब चाहिँ यसलाई म तास्न गइरहेको छु। हजुरमा एन्ड म भएर चाहिँ यो केरालाई तास्न जाँदैछौँ।
यसरी कलाउनु तल चाहिँ।
यस्तै गरेर कलाउने हो। Welcome welcome, oh my god, मेवा कति धेरै मेवा,
welcome नि कुहिन लागिरहेछ म्याउ welcome हुनु।
कहाँबाट लिएको यत्रो मेवा यो?
मुखले झार्दिने नि
बजारको सम्झिनीले।
है, ए काँचै खाने गरे। खै मम्मी त देखाइछ त
हजुरमा सम्झिनीले ल्याइदिन्छ हो के?
हजुर।
ल थाल्दै राख ल, यहीँ राख्दै हजुरको सम्झिनीको पावर।
माथि गएर
साथीहरू, आज त मेवा पनि खाने भइयो, त्यसपछि केराको अचार पनि खाने भइयो। आज त
राख्दैन, दबाई हालेर पकाएर खाउँला नि।
केरा पकाउने यति केरा यति केरा यति केरा
केराले
होइन होइन, अचार
खान्छु। अचार मिठो हुन्छ। हजुरलाई अचार कस्तो मनपर्छ गरे। मम्मी काट्न थाल्छ अब ज्याम ज्याम ज्याम। म गराइहाल्छु कि, भर्खर त हामी गराउँदैछौँ।
होइन, यस्तो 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 होइन,
यस्तो यस्तो काट्नुपर्छ कि यस्तो मजासँग यतापट्टि।
सुन्छेन।
त्यसो होइन, यस्तो
अरे मेरो कुरा सुन्छेन क्या। त्यहाँ पारी नि कति राम्रो सानो मुनि मुनि छ नि, हड्डी पनि कति कौलो छ तिनीहरूको।
मुनि मुनि
मैले पढेर आइसकेँ।
मुनि मुनि
कति सानो हो कि यत्रै कति।
जाँदै मुनि मुनिसँग गएर बस्नु।
हजुरमा हजुरलाई रिस उठेपछि कसलाई हानिदिन्छ?
त्यही बाख्राले रिस उठाउँछ, त्यही बाख्रालाई हान्छु। जसले रिस उठाउँछ त्यसलाई हान्छु।
मान्छेलाई हान्न त काम पाउने अरे। हजुर मलाई त हाँस्यो त।
त्यही बाख्राले रिस उठाउँछ, बाख्राले
इजादेखि हजुरबाहरू हाँसेर
अब बाख्रा नै हालिदिन्छु।
हान्छु।
मैले देखेको छु हजुरबाले बाख्रालाई हानेको।
मान्छेको रिस बाख्रामा
गर्सिन्छ गरेर कराएको कराएको रिस उठाइसिन्छ, गर्सिन्छ, एक लात हानिदिन्छ चप्पलले अनि आइसिन्छ।
मान्छेको रिस बाख्रामा फेरिदिन्छु भने।
रमाइलो छ यहाँ, रमाइलो।
यस्तो गर्छ क्या।
यस्तो गर्छ सिन, रमाइलो छ साथीहरू, यस्तो रमाइलो हुन्छ यहाँ। त्यही भएर राधा जहिले पनि मामा घर मामा घर मामा घर भन्छन् साथीहरू। यहाँ आएपछि त रमाइलो रमाइलो।
सबभन्दा धेरै त त्यो ठुलो बाख्राले खान्छ कि हान्ने।
तिमीहरूले यहाँ तिमीहरूको बजारमा तिमीले कोही बेला कलाएको केरा र मैले कलाएको केरा, मैले 2 मिनटमा यति काम गर्छु।
हजुरले कहिलेदेखि कलाउनु लाग्यो तिनवटा केरा? हजुरले एकैछिनमा तिनवटा केरा खुवाइसक्यो।
अरू मम्मी त सुपर फास्ट हो कि, सुपर फास्ट। मलाई त यता ढिली ढिली भन्छन्।
गोबर भन्छन्।
मामा सुन्छु न, अस्ति न ठुलो बाख्रा र सानो बाख्राहरू।
यस्ताले पनि क्यारी दिन काटी खाँदैन, यस्ता गोबर भन्छन्।
अनि जसरी काटे पनि दिन काटिगया, कपाल खुलिगया।
दिन त काटी, दिन त काटिए।
मामा सुन्नु न, अस्ति नै हामीले बाख्रा फुलाउँदाखेरि निकालेर ऊ त्यहाँबाट भागेको थिएँ।
अब कति दिन काट्ने र आउने के
आइया राधाको फेरि यता गऱ्यो उता गऱ्यो कुरा फेरि बाख्रा, यता गऱ्यो उता गऱ्यो कुरा फेरि बाख्रा,
सुन्दैन सुन्दैन, हजुरबाले बल्ल तल्ल ल्याउने पर हजुरबाले 5 लट्ठी हान्छ ठुलोलाई।
कुरा बाख्रा, यता गऱ्यो पर बाख्रा हेरिन्, यता आयो बाख्रा, उता गयो बाख्रा, बाख्रै बाख्रा। झ्याम्की झ्याम काटिहाल्छ। म आउनु गर्छु है त, तेल भुट्छु।
मामा सुन्दैन,
होइन, तरकारी गराउनु।
भयो क्या, धेरै नकराउ कि तिमीहरू।
पारी गाउँमा नि बाख्रा कति थोरै पाले, हाम्रो गाउँमा धेरै बाख्रा।
म तिन दिन साँच्चै तिमीलाई म दाम्लो बनाएर बाख्रासँग बाँधिदिन्छु के अरे। वाइ वाइ वाइ, चोर चोर, मोबाइल चोर मोबाइल चोर। हजुरमाको काखमा हेर त, त्यो गोजीबाट मोबाइल चोरेको, बाफ्रे।
किन भिडियो बनाएको? बन्द गरेछ, म त गएँ।
भागो भागो भागो।
तरकारी बनाउने रे यसलाई, म त अचार बनाउने भनेको थिएँ। वास्तवमा चाहिँ आज अचार खाने भनेर लिएर आएको, अब तरकारी खाने भएपछि के भन्छ, अब मम्मीले भनेपछि नाइ भन्न नसकिने। अब अचार खाने प्लान चाहिँ चौपट भयो, क्यान्सल भयो। मम्मीलाई चाहिँ तरकारी मनपर्छ अरे यसको। र तरकारी बनाउनु पनि अचार बनाउनु पनि सुरुमा चाहिँ यसरी तास्नुपर्छ, बाहिरको बोक्राहरू सबै फाल्नुपर्छ। अनि त्यसपछि यसलाई चाहिँ अब उसनेर पकाए पनि हुन्छ, भुटेर पकाए पनि हुन्छ। म चाहिँ लागेँ मसला पिस्न घिसिङ घिसिङ। एकदमै जाडो छ साथीहरू, हामीहरू चाहिँ अब घरतिर लागिसकेका छौँ। घरतिर आज राधा आइदिन्, राधा चाहिँ मामा घरमै बसिहालिन्। कति राति भइसकेको देख्न सक्नुहुन्छ। ओ my God साथीहरू, एकदमै चिसो बढिसकेको छ बाहिर। कोठाभित्र चाहिँ त्यति चिसो छैन, तर बाहिर हिँड्दाखेरि चाहिँ साँझको बेलामा बाहिर हिँड्दा चाहिँ एकदमै चिसो बढिसकेको छ। खासमा चाहिँ साथीहरू, केरा चाहिँ मैले हिजो कृषि मेलामा यसो तरकारीहरू लिन गएको थिएँ। त्यसपछि केरा देखेपछि चाहिँ मलाई चाहिँ केराको अचार खान एकदमै मनपर्छ। अनि एक्लै खानुभन्दा त अब मम्मीहरूसँग बसेर खाना चाहिँ एकदमै रमाइलो हुन्छ। माइत नजिक भएपछि साथीहरू यत्तिकै मिठो कुरा खान मन लाग्दा पनि अनि माइतमै गएर सेयरिङ गरेर खानु मन लाग्ने साथीहरू। त्यसैले खासमा चाहिँ म अचार बनाएर खाने भनेर गएको माइत मम्मीको हातको। तर मम्मीलाई फेरि आज खै के भएछ, अचार नबनाउने तरकारी बनाउने भनिदिइहाल्छ कि। मैले कतिपटक रिक्वेस्ट गरेँ, मम्मी अचार खाने कि भनेर भने, अनि नै तरकारी त तरकारी भयो भनेर थालेपछि मम्मीले तरकारी पकाइहाल्छ। अनि फेरि साथीहरू आमाको हातको त खाना त मन नपर्ने सायद बिरलै होला। मलाई चाहिँ एकदम मम्मीले बनाएको खाना एकदमै मनपर्छ। सबै फ्यामिलीहरू हजुरबुवा हजुरबुवा त्यसपछि मम्मीहरूसँग बसेर खाँदा चाहिँ एकदमै रमाइलो भयो। अनि खाँदा खाँदा माइत गएपछि घर आउन त फेरि भुसुक्कै रात परिरहेको छ क्या हाम्रो जहिले पनि। सो आज चाहिँ धेरै रमाइलो भयो। आशा छ तपाईँहरूलाई पनि यो भिडियो देखेर रमाइलो लाग्यो होला। Thank you for watching. See you in next video. Bye bye.